दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग जेनजी अगुवा सुप्रिया नेपाली हुनुहुन्छ। हिजो मात्रै मानवाधिकार आयोगले भदौ 23 र 24 गतेको अनुसन्धान रिपोर्ट बाहिरिएसँगै नेपालको राजनीतिमा एउटा हलचलको अवस्था सिर्जना भएको छ। रासपा पार्टीको मात्रै 17 जना माननीयहरू त्यसमा दोषी अथवा अनुसन्धान गर्नुपर्छ भनेर उहाँहरूले सिफारिस गर्नुभएको छ। यसै विषयमा उहाँसँग केही कुराकानी गर्नु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ, तपाईँले पनि पढ्नुभयो होला हिजो मानवाधिकार आयोगको प्रतिवेदनमा, होइन? त्यहाँ चाहिँ अहिलेको सत्ताधारी जुन दलको 17 जना माननीयहरू चाहिँ त्यसमा पर्नु भएको छ, होइन? त्यसमा रवि लामिछानेलाई पनि अनुसन्धान गर्नुपर्छ भनेर प्रतिवेदन सुझाव दिनुभएको छ। तपाईँले कसरी लिनुभएको छ?
हामीले पहिला नै भनेका थियौँ, सबैजनालाई थाहा छ, जतिजना चाहिँ हामी सोसल मिडियाबाट अथवा कहीँ कतै एउटा ठाउँमा गोष्ठी भएर गएको मान्छेहरू सबैभन्दा शान्तिपूर्ण जाने अनि हामी कालो ब्यानर अथवा कालो कफन बाँध्ने मात्रै थियो होइन। अब त्यहाँ चाहिँ विभिन्न अगाडि नै षड्यन्त्र गरेर जुन मान्छे उभिएका थिए उनीहरूलाई चाहिँ साँच्चीकै कारबाही हुनुपर्छ भन्ने अझै पनि हाम्रो माग पहिला पनि थियो, अहिले पनि छ, पछि पनि रहनेछ। जबसम्म उहाँहरूलाई कारबाही हुन्न तबसम्म हामी फिल्डमै हुनेछौँ।
भनेपछि अझै पनि तपाईँ जुन सत्ताधारी दलको जति पनि नामहरू आएको छ अहिले मिडियामा, उनीहरूलाई कारवाही हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
हजुर, अभियसली, किनकि हाम्रो राष्ट्रको इतिहासलाई होइन मेटाउन खोज्ने जोसुकैलाई पनि कारबाही हुनुपर्छ। त्यहाँ चाहिँ अब किनकि त्यहाँ त मान्छे मारिएको छ, किनकि यहाँ जेनजी भाइ बहिनीहरूलाई चाहिँ अथवा अपराधीकरण गरेर जेलभित्र राखेको छ, उहाँहरूलाई चाहिँ अपराध भन्न मिल्ने अनि उहाँहरूले गरेको योजना बनाउने मान्छे चाहिँ अपराध भन्न नमिल्ने कहाँको न्याय हो यो चाहिँ हाम्रो लागि होइन। यदि उहाँहरू अपराधीमा मिल्नुहुन्छ भनेपछि यो योजनाकारहरू पनि अपराधी नै हो।
भनेपछि अहिले जुन सत्तारूढ दल जुनको सभापति हुनुहुन्छ रवि लामिछाने, उहाँलाई समेत दोषी देखाइएको अवस्था
ए सरी, हजुर
भने सबैले छानबिन चाहिँ हुनुपर्छ। हुन त तपाईँहरू चुनावको यो जुन अन्तरिम सरकारले चुनाव गर्ने भनेदेखि नै चुनावको विरोध गर्दै आउनु भएको छ।
हजुर,
तपाईँहरू डेफिनेटली यो सरकारप्रति त नकारात्मक रूपमै तपाईँहरू चाहिँ बोल्दै आउनु भएको छ भने चाहिँ यो त तपाईँहरूलाई घिउमा आगोमा घिउ थपे जस्तो भयो होइन?
होइन यस्तो हो, आगोमा घिउ थपे जस्तो होइन। हाम्रो माग के थियो भने जुन विध्वंस मचाउनु भयो, जसले मचाएको छ उहाँहरूको स्पेसली छानबिन हुनुपर्छ भनेर हामी यो चुनाव बहिष्कार त्यही कारणले नै गरेको होइन। साँच्चीकै हामी यो चुनावमा जानु छ, यो 35 वर्षको जुन हामीसँग जेल थियौँ, हामी जुन भ्रष्टाचारसँग हामी सब मान्छेहरू मुछिएका थियौँ, उनीहरूलाई कारबाही हुनुपर्छ भनेर हामी फिल्डमा आएको थियौँ। हामी कसैलाई मार्न आएको थिएनौँ, न हामी सिंहदरबार जलाउन आएको थियौँ, न हामी कसैको नेता कार्यकर्ताको घर जलाउन आएको थियौँ, कसैलाई पनि थिएनौँ। स्वतः स्फूर्त शान्तिपूर्ण तरिकाले हामी फिल्डमा जानुपर्छ, भ्रष्टाचारको विरोध गर्नुपर्छ, नेपाल किड्सको बारेमा हामीले बोल्नुपर्छ भनेर पो फिल्डमा आएको थियौँ नि त त्यतिखेर। अनि हामी यो बोलिराख्दाखेरि हामीले यो भएन, यो विध्वंस मचाउने मान्छेलाई चाहिँ साँच्चीकै कारबाहीमा ल्याउनुपर्छ, योजनाकारहरू त जानु पर्यो नि त कारबाहीको दायरामा।
तर तपाईँले यसो भनिरहँदाखेरि जहाँ विध्वंस, त्यतिखेर विध्वंस नभएको भए अथवा त्यतिखेर जति पनि अहिले आरोप लागेको जुन अनुसन्धानमा तानिएको जुन व्यक्तिहरू नभएको भए सायद यो परिवर्तन नआउने थियो होला नि त।
हजुर,
यो एङ्गलबाट नि हेर्न सकिन्न र?
यस्तो हो क्या, जति जहाँ थिचिन्छ नि त्यहाँ अलरेडी विस्फोट हुन्छ है। अनि जबसम्म मान्छेको कहीँ न कहीँ हामीलाई थाहा थियो क्या युवाहरू उठ्छन् भन्ने कुरा त यो सरकारले जुन चलाइरहेको थियो त्यसबाट हामीलाई थाहा नै थियो, कहीँ न कहीँ फुटिहाल्ने हो यो, कहीँ न कहीँ अथवा आफ्नो क्रान्तिको रूप ल्याइहाल्ने भन्ने चाहिँ थाहा थियो। तर कहिले हुन्छ, कहाँ हुन्छ, कसरी हुन्छ भन्ने कसैलाई पनि थाहा थिएन। अब हामी चाहिँ त्यतिखेर त्यो हाम्रो त्यो दिनमा एक के अरे 23 र 24 गते त 17वटा विद्यार्थी सङ्गठनको पनि त आन्दोलन थियो नि त होइन। आन्दोलन भन्नाले शान्तिपूर्ण उनीहरूले माइती घरमा गर्ने थियो, त्यसैमा अरू मान्छेहरू पनि त मिलेर आएको थियो नि त, एकजनाको मात्रै थिएन। अनि त्यो हुँदाखेरि पपुलारिटीको हिसाबले जुन फेस चाहिँ क्रिएट भयो त्यो फेसलाई मात्रै जेनजीको नाम दिएर मान्छे अगाडि गएको छ। खै त हाम्रो सुदूरपश्चिमको मान्छेहरू मारिएको छ, सुदूरपश्चिमको मान्छे माथि पुगेको को छ? को छैनन्। अनि यहाँ चाहिँ जेनजी सबै भाइ बहिनीहरू अपराधीकरण 1100 जना जेलभित्र अहिले छन् होइन, उनीहरू फोटो खिचेकै भरमा भित्र छन् भने उनी योजनाकारी चाहिँ किन भित्र नजाने त? त्यो त जानु पर्यो नि त। हाम्रो चाहिँ इतिहास जलाउने मान्छे त अभियसली भित्र जानु पर्यो।
जस्तै मानौँ न, प्रचण्डले नेतृत्व नगरेको भए सायद 10 वर्ष जनयुद्ध हुँदैन थियो होला, होइन?
भ्रष्टाचार। हजुर हजुर हजुर
फेरि त्यसपछि नेपालमा गणतन्त्र, लोकतन्त्र जे जे भन्नुहुन्छ त्यो आउँदैन थियो होला, अहिलेको अवस्था आउँदैन थियो होला।
हजुर
अहिले जति पनि उहाँहरूलाई आरोप लागेको छ, उहाँहरूले पनि काहीँ न काहीँ रूपमा योगदान नगरेको भए त्यो आन्दोलन जुन हुँदैन थियो र अहिलेको अवस्थामा यो सत्ता जुन पुराना दलको सत्ता पल्टाएर नयाँ राजनीतिक दलको रूपमा अथवा नयाँ जुन योजनाको रूपमा अहिलेको सरकार स्थापना हुँदैन थियो होला भन्ने प्रश्न पनि त छैन।
हजुर। त्यो पनि एउटा पुस्ताको कन्ट्रिब्युट थियो होइन, त्यहाँ पनि एउटा पुस्ताले चाहिँ हो उहाँहरूले पनि कन्ट्रिब्युट, म त सम्मान नै गर्छु नि, कन्ट्रिब्युट हरेक पुस्ताले दिएको छ, हाम्रो यो पुस्ताले मात्रै दिएको होइन कि हरेक पुस्ताले त दिएको छ नि त इतिहास पढ्दै आउँदाखेरि।
त्यो त उहाँहरूले पनि कन्ट्रिब्युट गरे होइन र भने।
मैले भन्न खोजेको जस्तै कि हामीलाई चाहिँ के भनेर त्यहाँ ल्याइएको थियो आन्दोलन भनेर शान्तिपूर्ण खालि कालो कपन बाँध्ने होइन, संसद भवन अगाडि बस्ने भनेर थियो नि त। तर योजना कार्य अगाडि नै संसद भवन जस्ता ठाउँहरूमा चाहिँ पेट्रोलियम पदार्थ लगेर होइन, बियरको बोतलमा राखेर त्यसरी बोलाउने भन्दा कसैलाई सिकाएको थिएन नि त। मभन्दा पछि आएको भाइलाई त थाहा थिएन होला बिचरा, त्यहाँभित्र पेट्रोल राखेको छ कि के छ, यो हान्दाखेरि फुट्छ भने त्यसलाई त थाहा थिएन होला। अनि योजना कार्य मास्टर माइन्ड बनाएर नै उनीहरू फिल्डमा उत्रेका थिए भने त अब उनीहरूले जुन कार्य गर्यो, जो साँच्चीकै मुचिएको छ त्यसभित्र त्यसलाई सका पर्ने जुन उयोतिर गएको छ उनीहरूलाई त कारबाही हुनुपर्छ भन्ने हो।
अब तपाईँले यसो भनिरहँदाखेरि यो जुन अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की लगायत जुन सरकार पक्षले छानबिन समिति गठन गर्नुभएको थियो, कार्की आयोगका अध्यक्ष गौरीबहादुर कार्की, उहाँलाई समेत अनुसन्धान गर्नुपर्छ भनेर सिफारिस गरेको छ क्या। कतिको देख्नुहुन्छ तपाईँ उहाँमाथि पनि छानबिन होला त, अब गर्ला त अब सरकार?
अबको सरकारले छानबिन गर्छ गर्दैन, अब हामीले त माग गरिराख्ने हो, छानबिन गरोस् भने किन स्पष्ट हुनु पर्यो। जो साँच्चीकै अपराधी छ उनीहरूलाई चाहिँ अपराधी घोषित त गर्न नै पर्छ होइन, जहाँ किनकि पीडित र पीडक दुइटैले न्याय अन्याय त पाउनु हुनु पर्यो नि त त्यहाँ त। हामीले भन्न खोजेको जस्तै हामी चाहिँ फिल्डमा आएको बेला हामी 10 महिनादेखि चाहिँ हामी मानव अधिकारको प्रतिवेदनमा माग गरेर हिजो पनि त हाम्रो कार्यक्रम तपाईँहरूले देख्नुभयो, हाम्रो कार्यक्रम सकिएपछि बल्ल त्यो सार्वजनिक भयो नि त। हामीलाई अझै के डाउट छ भने त्यो कहीँ कतै तोडमोड भएर आएको छ कि भन्ने चाहिँ अझै पनि डाउट छ क्या। त्यो तोडमोड नभएर स्पष्ट रूपमा साँच्चीकै आएको अझै आओस् र जुन आइसकेको छन् कारबाही होस् भनेर जुन दायरामा अनुसन्धानको दायरामा राखेको छ उनीहरूलाई चाहिँ स्पष्ट रूपले छानबिन होस्।
तर सबैले कारबाहीको सिफारिस गर्यो, तर अहिलेको वर्तमान प्रधानमन्त्री बालेन शाहको नाम कहीँ देखिएन प्रतिवेदनमा। भनेपछि उहाँलाई चाहिँ प्रधानमन्त्री भएकै कारणले अथवा बालवाला प्रधानमन्त्री भएकै कारणले उहाँलाई छुट दिएको हो, के छ तपाईँको विचारमा?
मलाई के लाग्छ भने अहिले सम्पूर्ण राष्ट्र चाहिँ एउटा स्वइच्छाकारी शासनमा चलिरहेको छ होइन, भन्नाले उहाँले भन्ने बित्तिकै ठिक छ, उहाँले भनेन भने बेठिक छ भन्ने टाइपको चलिरहेको छ। यसलाई चाहिँ मैले के भन्छु, जुन प्रतिवेदन आएको छ त्यसबाट छानबिन हुँदै जाँदाखेरि उहाँहरूमा मुखबाट नै आउँछ होला सायद, उहाँहरूको जे रिजल्ट छ उहाँले खोजिराख्नु प्रश्न, तपाईँले खोजेको प्रश्न पनि सायद उहाँ कारवाहीको दायरामा जानुभयो भने यदि उहाँहरूको मुखबाट
तर मानवाधिकार आयोगले नै उहाँलाई त क्लिन चिट दिइसक्यो।
मानव अधिकारको आयोगले दिइसक्यो होइन। तर कस्तो हुन्छ भने तपाईँ मेरो फल्ट मेरो बेस्ट फ्रेन्डलाई थाहा हुन्छ नि त मैले के गर्छु के गर्दिनँ भन्ने कुरा त होइन। मेरो बेस्ट फ्रेन्डले त जति लुकायो भने पनि मैले एक दिन उसलाई चाहिँ नराम्रो भन्यो भने त ऊ मसँग जे होस् रिभेन्ज लिन खोज्छ नि। अभियसली मलाई लाग्छ छानबिनको क्रममा गइराख्यो भने अलरेडी नै त्यो एकाएक आउन सक्छन् बाहिर।
अब सुशील कार्कीको कुरा गरौँ, उहाँले पनि त्यो आन्दोलनको बेलामा चाहिँ उहाँहरू भागिरहँदाखेरि अथवा सेनाले उहाँहरूको उद्धार गरिरहँदाखेरि चाहिँ होइन यिनीहरूलाई कहाँ भाग्न दिन हुन्थ्यो र यिनीहरूलाई त मार्नुपर्ने भन्ने खालको जस्तो अभिव्यक्ति सोसल मिडियामा आएको थियो होइन।
हजुर हजुर हजुर,
अहिले मानवाधिकार आयोगले पनि उहाँलाई पनि छानबिनमा ल्याउनुपर्छ है भनेर भन्नुभएको छ। तपाईँहरूले कतिको देख्नुहुन्छ त के तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई यो सरकारले छानबिन गर्ला?
त्यो पनि छानबिन गर्नुपर्छ। मलाई के लाग्छ भने फर्स्टमा म एउटा छोरी भएको कारणले गर्दा एउटा नेपालमा चाहिँ फर्स्ट टाइम महिला प्रधानमन्त्री हुनुभएको थियो, त्यो विषयमा म खुसी छु। तर कहीँ कतै मेरो राष्ट्रलाई दुखिरहेको छ अथवा मेरो राष्ट्रलाई अन्याय परिरहेको छ भने उहाँको सपोर्ट गर्न सक्दिनँ होइन। त्यहाँ चाहिँ त्यो बेला चाहिँ माथिबाट त्यो जे होस् फ्लाइ हुँदै हुनुहुन्थ्यो, त्यतिखेर मान्छेहरूले चाहिँ त्यो भाग्नुपर्ने मार्नुपर्ने जुन मान्छेलाई उत्तेजित बनाउने खालका शब्दहरू थिए नि त। हामीले त्यो ब्यारिकेड तोड्दाखेरि पनि मान्छे अगाडि आएर यसलाई ढुङ्गा हान भन्दै एउटाले हान्यो अर्कोले पनि हानेको हो नि त। त्यो हुँदाखेरि उत्तेजित बनाउने खालका प्रश्नहरू अथवा उहाँले गरेको यदि उहाँ त्यो काममा चाहिँ इन्भल्भ हुनुहुन्छ भनेपछि उहाँलाई पनि छानबिनको दायरामा चाहिँ ल्याउनुपर्छ।
अब रवि लामिछाने पछिल्लो समय निकै नै अब चर्चाको कुराहरू भए होइन।
हजुर
अब उहाँ अब भारतमा पनि जाँदै हुनुहुन्छ, अब उहाँलाई पनि सिफारिस गरिएको छ होइन छानबिनको लागि। भनेपछि यो जुन सत्ताधारी पार्टीहरूलाई अब छानबिन यो सरकारले आफैमाथि छानबिन गर्छ भन्ने तपाईँ कति विश्वास गर्नुहुन्छ?
फर्स्टमा त घरभित्रको कुरा घरभित्रै मिलाउने एउटा परम्परा चलिरहेको छ होइन, तर यो चाहिँ नहोस्। साँच्चीकै हाम्रो न्याय मागेका मान्छेहरू जनताहरू सडकमा छन्, हामीले खोजेको आशा पनि शासनमा छ। त्यो शासन भनेको जनता हो, जनताको कुरा बुझ्नुपर्छ। हामीले चाहिँ एकदमै स्पष्ट रूपले होइन, उनीहरूको चाहिँ इच्छा विपरीत मान्छेको, कुनै पनि मान्छेको इच्छा विपरीत त्यो काम नगरेर साँच्चीकै जनताको पक्षमा उहाँको निर्णय होस् भन्ने मेरो आग्रह हो।
अब सरकारले त्यो गरेनन्, यी जति पनि प्रतिवेदनमा सिफारिस गरिएको थियो कारबाहीको लागि त्यसमा कार्यान्वयनै लगेन, यो प्रतिवेदन कार्यान्वयनमै लगेन भने तपाईँहरू के गर्नुहुन्छ?
हजुर, हामी फेरि त्यसको लागि चाहिँ हामी फेरि जसरी हामीले प्रतिवेदनलाई ल्याउनलाई चाहिँ हामीले जुन सङ्घर्ष गऱ्यौँ, हामी त्यस्तो सङ्घर्ष पुनः गर्नेछौँ।
तपाईँ आशा राख्नुहुन्छ भदौ 23-24 गते जस्तो आन्दोलन फेरि हुन्छ?
आशा राख्छौँ भन्दा नि यतिकै साँच्चीकै इतिहास पढेर आउने हो भने जहाँ दमन हुन्छ त्यहाँ अलरेडी विस्फोट हुन्छ। मैले तपाईँलाई अघि नै भनिसकेँ, यदि हामीले विश्वास गरेको पात्रले हामीलाई घात गर्नुहुन्छ भने त्यो नआउला भन्न सकिँदैन।
किनभने अब जेनजी पनि एक रहेन, जेनजी पनि पार्ट पार्ट रह्यो, टुक्रा टुक्रा रह्यो।
हजुर हजुर,
जसरी नेपालमा माओवादीको पतन भयो त्यही अवस्थामा जेनजीको पनि पतनको अवस्था छ।
जेनजी भनेको उमेर समूह हो, यो पतन अब बिस्तारै बढ्दै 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 जाने हो होइन। उमेर समूह बढ्दै गएछ, हामीभन्दा पछि आउने भाइ बहिनी अल्फा बिटावाला चाहिँ फेरि जेनजीको समूहमा आउँछन्। अब यो पतन हुने भन्ने कुरा त अब एकाग्रित रूपमा हामीले इतिहास लेखाइसकेको भन्ने एउटा 35 वर्ष शासन चलिरहेको शासनलाई चाहिँ जित हासिल गरेर आएको एउटा पुस्ता माने होइन, त्यो पुस्तालाई चाहिँ अब पतन गरेर जाने, एउटा सङ्गठन बनाएर जाने अथवा पार्टी सङ्घर्ष भने उनीहरूको आस्थाको कुरा भयो। यसमा चाहिँ मैले उहाँहरूलाई चाहिँ कुनै क्वेसन गर्न भन्नाले उहाँहरूलाई चाहिँ यसो गर्नुभयो भन्न चाहिँ सक्दिनँ। तर मेरो के रिक्वेस्ट हो भनेपछि जहाँ चाहिँ साँच्चीकै जनताको पक्षको मान्छेहरू उभिनु भएको छ, यदि लिडरसिप मान्नुहुन्छ भने स्वस्फूर्त रूपले जान सक्नुहुन्छ।
बालेनमाथि कतिको विश्वास?
हामीलाई मैले चाहिँ विश्वास भन्दाखेरि पनि अब काठमाडौँको सडक चम्काएर मेयर जुन हुनुभएको थियो, म चाहिँ विश्वासको पात्र किन मान्दिनँ भने चाहिँ मेरो पश्चिम, मेरो सुदूरपश्चिम ठाउँमा अझै पनि तुइन चढेर मान्छे पढ्न जान्छन् होइन। असारको महिना आयो भने एक महिना मान्छे त्यो पढाइबाट वञ्चित हुन्छन्। हामीले त्यहाँ त्यतिसम्म देखेको छौँ कि म्याथ विषय नपुगेर मान्छे एसएलसी दिइरहेको हुन्छ, एसई दिएको थियो, अनि त्यहाँ चाहिँ इङ्ग्लिस विषय नपुगेर, त्यहाँ टिचर नपुगेर, त्यस्तो ठाउँमा यदि लिडरसिप गरेर जानुहुन्छ भने, यदि साँच्चीकै उहाँ देशको राष्ट्रको लागि के गर्नुहुन्छ भने दूरदराजको बस्तीमा पुगुन्, दूरदराजका पीडाहरू सुनिन् भन्ने हो।
उहाँले त भन्नुभएको थियो चुनावी नारामा सुकुर अब दूर नै झिङ्गै झिङ्गै माया तमलाई भनेको थियो।
माया त भन्नु र गर्नुमा एकदमै डिफ्रेन्ट हुन्छ होइन। उहाँ अब सदनमै पुगिसकेपछि उहाँले जवाफ मागेको, सांसदहरूले मागेको जवाफ त दिनुहुन्न भनेपछि त्यहाँ दूरदराजको मान्छेले एउटा सिटामोलको लागि त्यहाँदेखि यहाँ आउन 3 दिन लाग्छ काठमाडौँ आउन।
जवाब संसदको जवाब किन दिनु पर्यो र काम गरेर देखाए भइ हुने भन्ने जमात पनि हुनुहुन्छ क्या।
ल काम गरेर रिसेन्टली खै त काम अहिले जस्तै कि हाम्रो सुकुम्बासी बस्तीलाई जुन त्यहाँ व्यवस्थापनको लागि राखेको छ, जस्तै विष्णुमतीमा बसिरहेको मान्छे यहाँ थापाथलीमा बसिरहेको मान्छे एउटै घरभित्र चाहिँ कसरी सुरक्षित महसुस गर्ने छोरी मान्छेहरूले एउटै ठाउँमा बसिराख्दाखेरि होइन, हुन्छ त्यत्रो मान्छेहरू हुन्छ, तर हामी चाहिँ एकजना नयाँ मान्छे भेटिँदाखेरि त इन्सिक्योर फिल गर्छौँ भनेपछि होइन, त्यो होल कन्ट्रीभित्र बस्दाखेरि मान्छेलाई कति गाह्रो भएको होला, यस्तो भेडा खाटे जसरी कोचेको छ होइन, उहाँहरूको उचित व्यवस्था हुनुपर्छ भन्ने हो। पानी हस्, धन्यवाद।
हस्, thank you so much. Thank you very much.